हामीले अब सुरु गऱ्यौँ के अरे। सबभन्दा पहिला हिजोको जुन डब्लुबिएसको लेभल पुगेको थियो त्यसैबाट हामी अगाडि बढाउँछौँ। खासै धेरै लामो टास्क पनि छैन। यो डब्लुबिएस बनाउनु चाहिँ मोर ओभर that पहिले कहिले पनि काम गरेको छैन भने चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ। किन च्यालेन्जिङ हुन्छ भनेर भन्दा यो बिग्रिनु भएन। यो सिस्टम बिग्रियो भने चाहिँ पछि काम दुःख पाइन्छ धेरै।
सर एउटा कुरा छ नि।
हजुर।
मैले त्यो सरले बनाएकै चाहिँ नि सारेँ होइन, अर्को बिल्डिङ प्रोजेक्ट भनेर हालेर।
हजुर।
त्यसमा त्यो नम्बरिङमा त्यो 2.6 जस्तो 2.1 हुनुपर्ने ठाउँमा 2.6 भएर स्टार्ट भयो क्या।
ए, त्यो चाहिँ यस्तो गर्नु, यहाँनिर त्यस्तो भएको छ भने चाहिँ यहाँ माथि एउटा चाहिँ यहाँनिर कता भनेपछि यही हो। यो हेर्नु त, यो एक्टिभिटी आइडी छ नि, यो एक्टिभिटी आइडी यसले अप एन्ड डाउन गर्छ।
हजुर।
एउटा एकचोटि क्लिक गरेर हेर्नु।
हजुर।
अर्को चाहिँ हजुरले यो राइट साइडतिरको यो प्लसको बटनबाट थिचेर गर्दा चाहिँ कतिपय कुराहरू चेन्ज हुँदैन है।
हजुर। होइन, लेफ्टतिरबाटै गरे हो।
अनि लेफ्टबाट गर्दा पनि प्रब्लम आइरहेछ भने चाहिँ रिएड गर्दा हुन्छ, डिलिट गरेर राइट क्लिक गरेर डिलिट गर्न मिल्छ होइन।
हजुर।
अनि रिएड गरेर ट्राई गर्नु। अनि किन यो अटो सिन्क्रोनाइज भएर यसले आफै दिनुपर्ने नामहरू हो क्या यिनीहरू। तर कथम कदाचित यो कहिलेकाहीँ माथि त्यो जुन एक्टिभिटी आइडी छ त्यो एक्टिभिटी आइडीको कारणले गर्दाखेरि तल माथि यो यहाँ क्लिक गर्दाखेरि तल माथि हुनसक्छ यो।
हो।
अनि यहाँ एकचोटि क्लिक गरेर हेर्नु, यदि यो
त्यो त्यो त ओर जस्तो अर्थ वर्किङ एक्सकाभेसन चाहिँ 2.6मा आयो होइन।
अँ।
जस्तो म एउटा सेयर गरौँ है त सरलाई।
स्योर।
एकै मिनट।
ल।
भयो सर?
भयो।
यो माथि आयो कि यो?
त्यसलाई त्यो एरो अप डाउनको अप्सन छैन होइन, सबभन्दा माथि भएको भएर। नाम चाहिँ 2.6 भनेको लेखाइ अघि पछि भएको हो कि न?
यतापट्टिको त आफै बढ्दै गएको हो होइन, 2.1 चाहिँ हुनु।
त्यो 2.6लाई हजुरले 2.1 बनाउन मिल्दैन होइन। तपाईँको छैटौँ नम्बरमा यस्तो गर्न सकिन्छ।
हो।
अब त्यो नाम अनुसार यसले माथि तल गरिदिन्छ गर्न चाहिँ। त्यो हेर्नु न, त्यो 2.6लाई तल माथि गर्नै मिल्दैन होइन।
हजुर। हो, यहाँ अहिले यहाँ 2.6लाई यहाँबाट यो तल तानेको, तर त्यो त फर्स्टमा राख्नुपर्ने कुरा हो क्या त।
नत्र त्यो तल त जान्छ, माथि चाहिँ जान्न। माथि त अन्तिम पार्ट भयो, सिद्धियो होइन। त्यो माथिपट्टि त्यो डब्लुबिएस कोडमा एकचोटि क्लिक गर्नु न।
हो।
न मुनि।
डब्लु।
त्यो न त्यो डब्लुबिएस कोड भन्ने लेखाएको छ नि, अलिकति माथि, हल्का माथि।
यो। हजुर, हो।
फेरि क्लिक गर्नुहोस् त, फेरि क्लिक गर्नुहोस्। त्यो त्यही हो भनेपछि एकचोटि डिलिट गरेर अनि ड्र गर्नु, के भन्छ अरे, बनाउनु।
यो पुरै मेट्नु पऱ्यो चार पाँचवटै।
त्यो कतिवटा छ त्यो नम्बरिङमा गडबड भयो, मिलेन कि नत्र यो पनि गर्न नि मिल्छ होला।
हुन्छ, ल हस्।
त्यो 2.6मै छ, त्यसले गर्दाखेरि डिलिट गरेरै बनाइदिनु। सिक्वेन्स मिलेन भने चाहिँ त्यस्तो गर्दा हुन्छ।
हुन्छ। हस्।
क्र्याक भएकोले केही डिफेक्ट चाहिँ छ यसमा। अब हामी चाहिँ आज हामीले एक्टिभिटिजतर्फ लाग्दैछौँ। हामीले जुन ग्रास लेभलमा गएर काम गर्ने भनेको छौँ, त्यही ग्रास लेभलमा गएर काम गर्ने सिलसिलामै जुन काम हुन्छ त्यसलाई चाहिँ एक्टिभिटिज भन्छौँ। भनेको मतलब that's ultimate. अनि त्यो चाहिँ हाम्रो कामको सुरुवात गर्ने पोइन्ट हुन्छ। भनेपछि हामीले अहिले जुन पनि साइट क्लियरेन्स भनेको छौँ, यो भित्र सायद हामीले एउटा एक्टिभिटिज राख्छौँ। अनि अर्थवर्क इन एक्सकाभेसनमा एक दुईवटा एक्टिभिटिज राख्छौँ, किनभने मैले खालि एउटा रुम बनाउँछु भनेको छु अहिले, त्यही भएर म यो एक्सको एक्सकाभेसन राख्छु, फुटिङको मात्रै एक्सकाभेसन राख्छु। अनि सोलिङ र पिसिसीको छुट्टा छुट्टा नै हुन्छ। त्यस्तै गरेर रिबारको काम छुट्टै हुन्छ, फर्मको काम छुट्टै हुन्छ, आरसिसीको काम छुट्टै हुन्छ। अनि यो सँगसँगै हामीले तलतिर 9 inch brick wall, plaster, painting, flooring भनेर यति मात्रै अहिले राखेको छौँ। यसको हामीले इस्टिमेट पनि गर्नुपर्छ र योभन्दा उता हामी इस्टिमेट पनि गर्दैनौँ। हामी इलेक्ट्रिकलको, सेनिटरीको पनि अहिले खासै केही राख्दैनौँ। सो एउटा वे अफ डुइङ चाहिँ कम्प्लिटली बुझौँ भनेर सबभन्दा पहिला चाहिँ एक्टिभिटिज एड गर्नको लागि चाहिँ यो जुन हामीले साइट क्लियरेन्स भनेर यसरी देखिरहेछौँ, यो साइट क्लियरेन्सको लागि यो एक्टिभिटिज एड गर्नको लागि रेडी भएको ठाउँ हो। किनभनेदेखि एक्टिभिटिज खुलिरहेछ। हामीले आफूसँग भएको प्रोजेक्टलाई क्लोज अल गरेर बन्द गरेर फाइलबाट गएर ओपन गरेर हामीसँग भएको त्यो प्रोजेक्ट भनेको हामीसँग भएको तलपट्टि एउटा अदृश्य निर्माण सेवा के अरे हाजमान्दो कर्पोरेसनभित्र एउटा बिसिसी भन्ने बिल्डिङ कन्स्ट्रक्सनको प्रोजेक्ट हामीले राखेको थियौँ। त्यसैलाई हामीले राइट क्लिक गरेर ओपन गर्छौँ। यसलाई राइट क्लिक गर्ने कोलुम एड गर्ने ठाउँ त रहेछ, यहाँ ओपन माथि नै छ। अनि त्यसपछि चाहिँ आउँछ एक्टिभिटिज। एक्टिभिटिजको लेभल भनेको चाहिँ अब हामीले डिरेक्टली काम गर्ने भने, डिरेक्टली काम गर्ने भनेको साइट क्लियरेन्सभित्र मैले अरू केही पनि काम गर्दिनँ, रुख काटेर त्यसको जरा झिक्ने काम गर्छु भनेर बुझौँ अहिलेलाई। या त त्यसमा अरू पनि पाटो हुन्छ, जस्तो साइट क्लियरेन्समा थुप्रै कुराहरूमध्येमा एउटा रेट एनालाइसिस नर्म्सबाट एउटा स्याम्पल झिकौँ, अनि ताकि अलिक सजिलो हुन्छ, पछि त्यसैमा बसेर रेट एनालाइसिस गरौँला। हामीले यहाँभित्र बसेर हेर्नुभयो भने चाहिँ सबभन्दा पहिले ओके रेट एनालाइसिस नर्म्स खोलेँ मैले। हेर्नु होला, निर्माण स्थल तयार गर्ने भनेपछि there are so many things हामीले गर्नुपर्ने। रुख ढाल्ने कार्य, हाँगा काट्ने, रुख टुक्रा पारी निर्माण स्थलबाट 15 मिटर दूरीसम्म बोक्ने, रुखको गोलाइ जमिनदेखि 1 मिटर माथि नाप्ने, 12 देखि 30 सेन्टिमिटर गोलाइ भएको रुखलाई अर्कै ढङ्ग हुन्छ भने अनि 31देखि 60 सेन्टिमिटर गोलाइ भएकोलाई अर्कै हुन्छ, 61बाट 120 भएकोलाई अलग हुन्छ। सो हरेक यो काट्ने भित्र पनि थुप्रो क्याटेगोरी छ भने रुखको जरा झिक्नेमा पनि त्यस्तै क्याटेगोरी छ। तर मैले अहिले स्याम्पल लिन्छु बरु यो पहेँलो लगाएको घाँस काट्ने, त्यसको जरा झिक्ने, ढिस्को फुटाउने, लेभल गरी सफा गर्ने। 10 वर्ग मिटरको एरियालाई लिएर उसले रेट एनालाइसिस गरेको छ, त्यहीलाई लिए। कतिपय कन्डिसनमा सर्फेस ड्रेसिङ गर्ने, खाल्डो पुर्ने, उठेको माटो काट्ने, सतह मिलाउने काम पनि त्यसमै साइट क्लियरेन्स अर्थात् साइट प्रिपरेसनमा नै पर्छ। घाँसको चपरी लगाउने काम, चपरी काट्ने लगाउने काम, चपरी काट्ने के भन्छ अरे काम, चपरी काट्ने, बोक्ने, पानी मल छर्ने, यता त्यता सबै यो काम पनि, यो काम कहाँ पर्यो भनेर भन्दा यो पर्यो तपाईँको साइट क्लियरेन्समै। रुख रोप्ने काम, खाल्डो खन्ने, खाल्डो खन्ने भनेको टिपिकल्ली खाल्डो खन्नेको चाहिँ अलग छ, तर यो चाहिँ रुख रोप्नको लागि खाल्डो खन्ने अनि त्यति गोलाइ भएको माटोको परीक्षण गर्ने कामहरू पनि सबै साइट क्लियरेन्समा नै पर्छ। साइटमा गएर साइट मोबिलाइजेसनको काम, जसरी साइटमा गएर टहराहरू बनाउने अनि साइटको लागि चाहिने सरसामानहरू स्टोरबाट लगेर राख्ने, त्यो जुन टेम्पोररी घरहरू बनाउने सबै काम चाहिँ यिनीहरूमै पर्न जान्छ। त्यही भएर अहिले मैले कुरा गर्दाखेरि चाहिँ I'm using that one कि म रुख काट्ने त होइन, अनि कटिङ ग्रास र लेभलिङ ग्राउन्ड त्यसलाई चाहिँ मैले लिन्छु। Let me see that. यो ठाउँमा गएर राइट क्लिक गरेर एक्टिभिटीलाई एड गर्ने भन्छ क्या, यस्तो एड हुन्छ या त परबाट एड हुन्छ, दुईवटा एड हुन्छ। यो हामीले एड गर्दा चाहिँ यो ग्रिन कलरको एउटा टाइपको छुट्टै आउँछ। So you will get slightly different and which is activity. So यो चाहिँ कोड हो सुरुको, अनि कोड सँगसँगै हजुरले नाम पनि दिन मिल्छ। अनि एक्टिभिटीको नाम चाहिँ यहाँ छ, एक्टिभिटीको एक्ज्याक्ट नाम। यो अहिले यता पछाडितिर गएर बसेको छ। And if you want add front, अनि फ्रन्टमा छ भने चाहिँ तपाईँले अगाडि ल्याउन मिल्छ। सो एक्ज्याक्टली अगाडि लानलाई चाहिँ के गर्ने भनेर कुरा गऱ्यो भने चाहिँ यो यतातिर कोल्युम भन्ने हुन्छ, यो कोल्युम हुन्छ। मैले राइट क्लिक गरेको छु यसमा, राइट क्लिक गरेपछि कोल्युम भन्ने हुन्छ। त्यो कोल्युममा क्लिक गर्नुभयो भने एक्टिभिटीको नेम चाहिँ सबभन्दा सुरुमा लग्यो भने चाहिँ so you will get in front, सबभन्दा पहिले एक्टिभिटी नेम चाहिँ आउँछ। भनेपछि एक्टिभिटी नेम चाहिँ अगाडि आइदिन्छ, अनि त्यो अनुसारले तपाईँले नाम लेख्न, आइडी नाम लेख्न यता त्यता गर्न मिल्छ। तर आइडी चाहिँ अगाडि अनि नेम चाहिँ पछाडि गर्दा बेटर होला। त्यही भएर राइट क्लिक गरौँ, फेरि यहाँनिर गएर आइडी चाहिँ अगाडि अनि नेम चाहिँ पछाडि गरेर राखिदियो भने चाहिँ यो चाहिँ अलिक ठिक होला जस्तो देखियो। अनि यो कुरालाई मध्यनजर गर्दै हामीले काम गर्न सक्छौँ। जस्तो एक्टिभिटीको नाम दिनेमा चाहिँ मैले levelling ground, cutting grass and levelling ground म अलिअलि मात्र लेख्छु, यो सिधा कुरा छ। सो यसैमा बसेर रेट एनालाइसिस गर्छौँ हामी, र यसैमा बसेर यसलाई कति दिन लाग्छ, कति खर्च लाग्छ, टोटल बजेटेड कस्ट तपाईँहरूसँग छैन भने एड गर्न मिल्छ यस्तोबाट। राइट क्लिक गरेर कोलम भन्ने छ, कोलमबाट कस्टहरू चाहिँ यहाँ पाइन्छ। एक्चुअल कस्ट, बजेटेड कस्टहरू। बजेटेड भनेको चाहिँ इस्टिमेटेड कस्टहरू है। के के चाहिन्छ के चाहिँदैन म यसको बारेमा पछि अलिक डिटेलली कुरा गर्छु। इस्टिमेटेड कस्ट, इस्टिमेटेड ड्युरेसन है, यो चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। बाँकी कुराहरू भनेको एक्चुअल यता त्यता यो कुराहरू पछि कुराहरू भए। त्यही भएर सुरुमा चाहिँ बजेटेड कस्ट र बजेटेड ड्युरेसन, ओरिजिनल ड्युरेसन भनेर यहाँ छ। So which is that original duration. Original भनेको चाहिँ बजेटेड ड्युरेसन नै हो, अनि एक्चुअल ड्युरेसन चाहिँ त्यसभन्दा पछाडि राख्दा हुन्छ। त्यही भएर यसलाई अलिअलि अघि पछि गर्न सकिन्छ। कोलममा गएर एक्टिभिटी नेमभन्दा पछाडि बजेटेड कस्ट छ, बजेटेड कस्टभन्दा अगाडि चाहिँ मैले ओरिजिनल ड्युरेसनलाई लिएर आउँदा हुन्छ, ड्युरेसन चाहिँ कति लाग्छ भनेर होइन। अनि यो पछि बजेटेड कस्ट भयो, त्यहाँबाट चाहिँ बरु ओरिजिनल र बजेटेड सँगसँगै राख्नु नै मिल्छ, कम्पेयर गर्न सजिलो हुन्छ भने बजेटेड कस्ट चाहिँ सबभन्दा सुरुमा राखौँ। त्यसो भए यो सँगसँगै होस्, यो ओरिजिनल र यो फ्री फ्लोट पर्सेन्टेज कम्प्लिट भनेको यो ट्र्याकिङको लागि हो, कहिले सुरु हुन्छ, कहिले सकिन्छ, कति खर्च लाग्छ, एक्चुअल खर्च। एक्चुअल खर्चको विषयमा कुरा गऱ्यो भने चाहिँ बजेटेड कस्टको पछाडि एक्चुअल कस्ट राख्दा हुन्छ। अनि यो सबभन्दा सुरुमा चाहिँ नत्र ओरिजिनल ड्युरेसन, त्यसपछि गएर एक्चुअल ड्युरेसन लगेर राख्दा हुन्छ। एक्चुअल ड्युरेसन र ओरिजिनल ड्युरेसन सँगसँगै होस्, किन यो इस्टिमेटेड ड्युरेसन, इस्टिमेटेड टाइमिङ, यो भयो एक्चुअल टाइमिङ, यो भयो estimated cost and this is actual cost. अनि त्यो चाहिँ सँगसँगै भए राम्रो, कहिले स्टार्ट गर्छ भन्ने कुरा भयो। यो पनि धेरै पछाडि लगेको चाहिँ राम्रो हुँदैन, त्यही भएर अलिकति माथि ल्याएँ, पर्सेन्टेज कम्प्लिटहरूलाई हल्का माथि ल्याएँ। यो it's all about the tracking, finishing, finish कहिले सक्छ, स्टार्ट गर्ने फिनिस गर्ने भनेपछि स्टार्ट र फिनिस चाहिँ सँगसँगै राखेको पनि देखिन्छ। त्यही भएर पर्सेन्ट कम्प्लिट चाहिँ बरु सुरुमा राख्दा हुन्छ, स्टार्ट र फिनिस चाहिँ अलिकति सँगसँगै राखेँ। फ्री फ्लोटलाई लास्टतिर लग्यौँ। अहिले नै मलाई फ्री फ्लोटहरू क्यालकुलेट गर्नुपर्छ भन्ने छैन, त्यही भएर मैले ब्याक गर्दा सेन्ड ब्याक टु उनीहरूको ठाउँमा। So this is our condition. हामीलाई जे होस् अब बिस्तारै बिस्तारै मिलाउन जानिहालिन्छ। Here is our लगभग लगभग अरेन्ज अर्डरमा छ। This is original duration, actual duration, budgeted cost, actual cost. त्यसपछि पर्सेन्ट कम्प्लिट कति छ, कहिले स्टार्ट गर्ने, कहिले इन्ड गर्ने, एन्ड एनदर थिङ यता पछाडि पछाडि जे चाहिन्छ पछि थप्दै जाने है, त्यस्तो हुन्छ। अहिले हामीले चाहिँ अर्थवर्क इन एक्सकाभेसन भन्ने भित्र चाहिँ खाल्डो खन्ने भन्ने भित्र चाहिँ मैले ठाउँ बनाउनु पर्ने भयो। त्यसमा चाहिँ म धेरै ठाउँ बनाउँदिनँ, म सानो एउटा रुम बनाउनु लागेको भएर त्यो रुमको वाल हाल्नको लागि ठाउँ खोज्दैछु। त्यही भएर मैले राइट क्लिक गर्छु, एड गर्छु। सो which is यहाँबाट पनि गर्न मिल्छ। एड गर्दा एक्टिभिटीको आइडी छ, नाम छ, नाम हाल्दैछु, जसको लागि चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यो एक्सकाभेसन चाहिँ सबै वालको लागि भएको कारणले चाहिँ के भन्छ अरे भन्दाखेरि वाल एक्सकाभेसन, यसलाई चाहिँ एक्सटेरियर वाल एक्सकाभेसन, एउटा मात्र रुम लाउला नि त। एक्सकाभेसन चाहिँ ठ्याक्कै एक्ज्याक्टली त्यही वालको। अनि एक्सकाभेसन जे नाममा भएको छ त्यसैलाई कपी गर्ने हो भने चाहिँ तपाईँले यो सबै सेलेक्ट गरेर कन्ट्रोल सी गरेर तल ठाउँ बनाएर कन्ट्रोल भी गर्न पनि मिल्छ है। यो भित्रतिर ठाउँ बनाएर राइट क्लिक गरेर पेस्ट भन्ने छ नि, यो पेस्ट भन्ने कन्ट्रोल भी, यी सबै ल्याउने हो भन्दैछ। यस्तो हुन्छ है, यस्तो हुन्छ है, कन्ट्रोल सी कन्ट्रोल भी है। नाम त त्यही हो नि त, सोलिङ पनि त्यसैमा हुन्छ, पिसिसी पनि त्यसैमा हुन्छ। अनि पिसिसी र सोलिङ चाहिँ अलिकति बढ्छ भने एक दुईवटा टास्क चाहिँ बढाउँदा हुन्छ, किनभने फ्लोरमा पनि सोलिङ पिसिसी आउँछ नि त, त्यही भएर चाहिँ यहाँ थप्नु एउटा दुइटा एउटा थप्दा हुन्छ। यो त्यही भएर एक्टिभिटिजहरू डेभलप गर्दा अघि बाबुराम सरले भन्नुभयो जस्तै कुनै नाम अगाडि आयो मेरो, कुनै पछाडि आयो भन्दा यो कुन पहिला डेभलप गरे त्यसैमा उसले एक्टिभिटीको नेमिङ गर्छ क्या। त्यही भएर चाहिँ बेटर टु से that जहाँ चाहिन्छ त्यहीँ बनाउनु, त्यहीँ नाम लेख्नुहोस् होइन एक्ज्याक्टली, नत्र यसले के गरिदियो भनेपछि यसरी बनाइराख्ने भयो क्या। अनि यो एक्टिभिटी सोलिङभन्दा भित्र राख्ने भएपछि एड गरेर 10बाट 20 आयो नि त अब होइन, यसले 10 10 इन्क्रिमेन्ट गर्दै आइरहेछ भनेपछि यसमा चाहिँ अर्थको एक्सकाभेसन एक्सटेरियर वाल एक्सकाभेसन होइन, सोलिङ। यो भित्र अर्को एउटा थप्नु पर्यो हैन। यो थप्दाखेरि चाहिँ के भयो भन्दाखेरि यो एरो अप र डाउनको सिग्नल छैन, हेर्नु न यहाँ तलमाथि सार्ने अप्सन छैन। हुन त यसले नाम कोडिङ यसले आफैले गर्दाखेरिको अवस्थामा त्यति ठुलो फरक त परेको छैन, तर पनि यसरी आएको छ। हामीले माथिबाट ट्राई गर्दा चाहिँ के हुन्छ भनेर भन्दा यहाँबाट गएर एड गर्दा चाहिँ फेरि त्यसरी नै बस्छ। राइट क्लिक गरेर डिलिट गऱ्यौँ, फेरि यसमै क्लिक गरेर हजुरले राख्नुभयो भने चाहिँ कसरी बस्छ त, यसरी नै बस्छ। हेर्नु है, कन्डिसनहरू बुझ्दै जानु। अनि यहाँबाट गएर क्लिक गऱ्यो भने के हुन्छ, त्यसरी नै बस्छ। एक्टिभिटीहरू यहाँबाट क्लिक गर्दाखेरि चाहिँ धेरै डिटेल दिन्छ। यहाँबाट हजुरले क्लिक गर्दाखेरि के हुन्छ भनेर भन्दाखेरि जस्तै यहाँ डिलिट गऱ्यो हामीले होइन, डिलिट गऱ्यौँ, सोलिङमा क्लिक गऱ्यौँ अनि एडबाट क्लिक गऱ्यौँ, यसरी आउँछ। यो एक्टिभिटी आइडी चेन्ज गर्ने, नाम चेन्ज गर्ने भनेर भन्छ। 10 पछि 20 छ, एक्टिभिटी राख्नु पऱ्यो होइन। एक्टिभिटीको नाम राख्ने भनेको चाहिँ त्यो एक्सटेरियर वालको के गर्नु पऱ्यो भनेर भन्दा सोलिङ गर्नु पऱ्यो। नेक्स्ट गऱ्यो भने यस्तो आउँछ, सोलिङभित्र राख्ने हो भन्दा वर्क ब्रेकडाउन स्ट्रक्चर कुन छान्ने भन्छ। टास्क डिपेन्डेन्ट भनेर सोध्छ क्या। सुरुको एक्सकाभेसन नसकिकन यो काम त हुँदैन नि त, त्यही भएर सुरुको टास्कमा यो डिपेन्डेन्ट हुन्छ। र कुनै कुनै त्यस्तो हुँदैन, रिसोर्समा डिपेन्डेन्ट हुन्छ, कोही सुरुमै स्टार्ट गर्ने भन्ने हुन्छ, त्यही भएर सबै टास्क डिपेन्डेन्ट हुँदैन। अनि लेभल अफ एफोर्ट भन्छ, कतिपयलाई चाहिँ एकदमै धेरै तपाईँको भनौँ न त्यो प्रायः मसिनरी चिजहरूमा त्यस्तो हुनसक्छ, एफोर्ट लाएरै गर्नुपर्ने टास्कहरू हुन्छ। त्यही भएर अहिले चाहिँ हामीसँग टास्क डिपेन्डेन्ट नै ठिक होला। अनि रिसोर्सहरू छ कि भनेर सोध्दैछ, त्यसलाई काम गर्ने मान्छेहरू, सामानहरू के के लाग्छ भनेर सोध्दैछ, पछि असाइन गर्दा हुन्छ। अहिले नेक्स्ट गर्छु मैले। अनि यो पैसो चाहिँ केमा त फिक्स ड्युरेसन र युनिट भनेको छ, त्यो त केही फरक पर्दैन, त्यसैमा मेजर गर्दा हुन्छ। टाइमिङ चाहिँ कति दिने त भनेर सोध्दैछ, ड्युरेसन हाई ड्युरेसन 5 दिन भनेर भन्छ, तर कति दिन लाग्छ यो पछि तोक्न मिल्ने भएकोले अहिले म्यान्डेटरी छैन। So would you like to assign predecessor र सक्सेसर एक्टिभिटिज भन्छ। अहिले एक्टिभिटी र यो के भन्छ अरे प्रिडिसेसर सक्सेसर हाल्ने भनेर भन्छ कि को अगाडि गर्ने को पछाडि गर्ने काम। अहिले मैले त्यो केही पनि नहाल्ने किनभने मैले सबै एक्टिभिटिजहरू हालेकै छैन। मोर डिटेल्समा चाहिँ खर्चहरू राख्ने हो भनेर भन्छ, खर्चहरू डकुमेन्टहरू एड गर्ने हो भन्दैछ, तर पछि एड गरौँला। यसरी आउँछ। यहाँबाट एड गर्दाखेरि मोर डिटेल्सको रूपमा त्यसले खोलेर दिन्छ, नत्र पछि चाहिँ हामीले यताबाट एड गर्दाखेरि चाहिँ खोल्नु पर्दैन, सिधै एड गर्ने हो, नाम लेख्ने, बस काम भयो। यहाँनिर एक्सकाभेसन सँगै सोलिङको काम भनेको चाहिँ अब प्रिडिसेसर र यो अगाडि र पछाडि यहाँ लेखिए तापनि प्रिडिसेसर र सक्सेसर तल र माथि गर्न मिल्छ। यहाँनिर अप्सन नभएको कारणले हामीले के गर्यौँ भनेर भन्दा जस्तै यहाँनिर अब सोलिङको काम भएको भएर फ्लोरको सोलिङ भनेर भन्न मिल्छ, फ्लोरको सोलिङ। अनि फ्लोर सोलिङ छँदैछ, त्यो छँदैछ, यो दुईटै टास्कलाई हामीले सेलेक्ट गरेर त्यसैमा पिसिसी गर्ने हो। त्यही भएर यहाँनिर गएर इन्सर्ट गर्नु पर्यो, पेस्ट गर्नु पर्यो, सबै चिज आउने गरेर। त्यस्तै गरेर रिबारको कुरा आउँछ, रिबारभित्र पनि एक दुईवटा टास्कहरू एड गरौँ। रिबार भनेको चाहिँ डिपिसी लेभलको लागि डन्डी बान्ने भनेर भन्छ, डिपिसी र टाई ब्यान्डको लागि। तर म टाई ब्यान्ड साई ब्यान्ड केही राख्दिनँ, यसलाई डिपिसी मात्रै राखिदिन्छु। यो चाहिँ वाल स्ट्रक्चर बनाउनु लागेको डिपिसी लेभल, डिपिसी लेभलको लागि भनेर भन्नु। त्यो डिपिसी लेभलको लागि भएको कारणले गर्दाखेरि यो फर्म पनि त्यही डिपिसी लेभलकै लागि हो, अरू सबै वालै हुने हो। अनि यसलाई कपी गरेर यो तलपट्टि पनि फेरि आरसिसी पनि त्यही डिपिसी लेभल, डन्डीसहितको ढलान पनि त्यही डिपिसी लेभलै हो, त्यसलाई पनि हामीले एड गरिदिनु मिल्यो।
अनि अर्को कुरा भनेको चाहिँ यो जुन ब्रिक वालहरू छ, ब्रिक वाल पनि एक्सटेरियर र इन्टेरियर दुईटा छुटिन्छ। त्यही भएर अहिले त्यो टास्कको नाम लेख्दै जान्छ, हामीले यो एक्सटेरियर र इन्टेरियर दुईटा चाहिँ एड गरिदिनु पर्यो। भनेपछि brick wall, wall interior, exterior लेख्छु सुरुमा, एक्सटेरियर, अनि अर्को चाहिँ वाल इन्टेरियर। तपाईँसँग दुई टाइपको वाल छ यसमा। अनि प्लास्टर पनि हजुरको त्यही भएर दुई खालको हुने हो, इन्टेरियर वालमा र एक्सटेरियर वालमा। त्यही भएर मैले यसमा के गरिदिएँ भनेपछि पेस्ट गरिदिन्छु। त्यही एक्टिभिटिजहरू लेखिरहनु पर्छ जस्तो लाग्दैन। त्यही भएर पेन्टिङ पनि दुई खालकै हुन्छ। यो पेन्टिङ पनि भित्र र बाहिर गर्ने पेन्ट भएको भएर एक्सटेरियर वाल र इन्टेरियर वालको लागि पेन्ट हुन्छ। अनि अर्को कुरा चाहिँ फ्लोरिङको काम भन्छ। फ्लोरिङ काम चाहिँ सिधै सकिन्छ फ्लोर, त्यो भएको भएर के गर्छ भन्ने कुरा हो। फ्लोरिङमा टाइल लाउने कि मार्बल लाउने, ग्रानाइट लाउने, पार्केटिङ गर्ने, या त तपाईँले कुनै पनि कोरा मसिनो काम गर्ने। अहिले इक्जाम्पलको लागि मैले कोरा मसिनो भनेर लेख्थेँ, कोरा मसिनो एन्ड स्क्रिटिङ। त्यसलाई के भन्छ? स्क्रिटिङलाई चिल्लो बनाउनेलाई SCRETIN, screeding works. अहिले मैले इलेक्ट्रिकल र ऊ चाहिँ गर्दिनँ, यति भयो। So we have limited task, limited. मैले अब यसको पनि रेट एनालाइसिस गर्नु छ, यसको पनि गर्नु छ, यसको पनि गर्नु छ, यसको पनि गर्नु छ, सबैको गर्नु छ। त्यसको लागि चाहिँ एकदमै सरल ढङ्गले बनाउनुको लागि मैले अटोक्याडमा फाइनली एउटा काम गरेँ हुन्छ, सानो केही छैन। मलाई स्याम्पल मात्रै लिनु छ, क्वान्टिटी धेरै लिएर हामीले धेरै कुरा बुझ्ने भन्ने हुँदैन। हामीले पहिला थिम चाहिँ राम्रोसित बनाउनु पऱ्यो, कन्सेप्ट राम्रो डेभलप गर्नु पऱ्यो। Everywhere we can do it. बस ठुलो लियो भने टाइम धेरै लाग्छ, किनकि रेट एनालाइसिस पनि टाइम धेरै लाग्छ। अनि अर्को कुरा चाहिँ उसमा पनि टाइम धेरै लाग्छ। हामीले डब्लुबिएस हाल्दा पनि कति कुराहरू टाइम धेरै लाग्छ। हामीले नागढुङ्गाको टनेलको काम गर्ने बेलामा त हामीलाई 3 महिना लागेको थियो होला, एभ्री डे झन्डै 6 महिनै लाग्यो होला अझ इनिसियली सुरु गरेकोदेखिको काउन्ट गऱ्यो भने। युसिएस आइकन भनेको मतलब ठुल्ठुलो प्रोजेक्टहरूले चाहिँ धेरै टाइम लिन्छ। अहिले मैले यो जुन हामीले यसको लागि काम गर्ने भनेको छ त्यसको लागि मैले एउटा ड्रइङ खडा गर्न लागेको, and which is very simple. मैले प्लान मात्रै बनाएँ भने त्यसको लागि लगभग पुगिहाल्छ। आरइसी इन्टर गरेर एउटा 10 फिट बाई 10 फिटको रुम, 5 फिटको मात्रै गर्दा नि हुन्छ होला हौ, 5 फिट कमा त्यही होला है, 5 फिट त फेरि 10 फिट कमा 10 फिटको एउटा रुम बनाउँदैछु। This our room. Offset गरेर 9 इन्चको वाल हालिदिन्छु, अरू म केही पनि गर्दैन यसको। अनि यसमा बसेर काम गर्ने हामीले। अनि यसलाई अटोक्याड भन्दा पनि अझ स्पेसल्ली I think रेभिटमा गऱ्यो भने चाहिँ तपाईँहरूलाई झनै बुझ्न सजिलो होला। हुन त त्यही चिज अझ इजी चाहिँ स्केचअपमा छिटो हुनसक्छ, सानो छ नि त, ठुलो भएको रेभिटमा गर्न मिल्थ्यो। किनभने खोल्नै पुग्छु कि टाइम लागेको थियो। इन्चेस भयो। रेभिट पनि खुल्दै रहेछ। मैले एउटा रुम खडा गर्दैछु, तपाईँहरूलाई म यहाँ देखाउँछु यो रुम कस्तो बन्छ भनेर। 9 इन्चको, तर I think त्यो एउटा गरिदिउँ होस्, यहाँ धेरै टाइम लाग्छ होला, यहाँदेखि गरिदिउँ।
Metric imperial, okay then feet इन्चमा बसेर काम गर्नु न त। ओके, हामीले सबभन्दा पहिले चाहिँ म वाल बनाउँछु। त्यसको लागि चाहिँ म I think के गर्नु पर्यो भनेर भन्दा इलिभेसनको हाइट घटाइदिउँ भनेको। अहिले 12 फिट छ, 12 फिटलाई अलिक घटाउनु पऱ्यो, 9 फिट 4 इन्च गर्नु पऱ्यो। 9 फिट 4, ल यति भयो भने भइहाल्यो। डब्लुए। यो त गजबको चिज के हो भने यसले इस्टिमेट पनि गरिदिन्छ है, त्यस्तो त्यो केही गर्नुपर्छ भन्ने छैन, गर्न चाहिँ एक्सेलै नगरी पनि गरिदिन्छ यसले। म यहाँ चाहिँ यस्तो गर्नु पर्ला, एउटा वाल डेभलप गर्नु पर्यो 9 इन्चको। त्यसपछि मैले यहाँ बनाउँदा चाहिँ 9 इन्च बनाइदिन्छु अनि मैले खिच्छु, धेरै बनाउँदैन मैले, 10 फिटको रुम, यताबाट 10 फिटको रुम। सो फाइनल चाहिँ मैले बन्द गरिदिएँ। हाइट ठिक थियो कि थिएन कि हाइट चाहिँ भइसकै भएछ, 20 फिट हाइट भएर रहेछ, 9 फिटको इन्च, 9 फिट हो। ल यो भए चाहिँ कुरो मिल्यो होला। हाइट झ्यालहरू हाल्नुपर्छ, सानो सानो झ्याल हाल्यो भने ढोका हाल्नु पऱ्यो, झ्यालको काम पनि त राख्नुपर्ने रहेछ नि त, आर्किटेक्चरल वर्कभित्र पर्छ, ढोका पनि राख्नु पऱ्यो। ल यस्तो छ साइज यही हो। ल यही हो। हुन त यसको हामीले आफै छुट्टै एक्सेलमा फाइल के भन्छ अरे यसको इस्टिमेट निकाल्नु पर्छ भन्ने चाहिँ छैन, यसैबाट निस्किन्छ। म वालै बनाइदिन्छु, धेरै बेर लाग्दैन होला यो। ब्रिक इन्टिरियर वाल त छैन, इन्टिरियर वाल भनेर भनेको थियो अघि हामीले, यसको इन्टिरियर वाल पनि छैन, खालि इन्टिरियर फेस मात्रै हो है। त्यही भएर वाल चाहिँ एक्सटेरियर मात्र छ, फेस इन्टिरियर पनि छ। त्यही भएर प्लास्टर र पेन्टिङको लागि इन्टिरियर फेस भनेर भन्नुपर्छ होला। तपाईँको ब्रिक वाल पनि आइसक्यो। यसको माथिपट्टि अब यो छाना हाल्ने भन्ने हिसाबले छाना हाल्दा त हुन्छ, छाना त छाना हामीले केही राखेको छैन, क्वान्टिटी नै राखेनौँ। यही वरिपरि वाल उठाएर यसको एउटा फ्लोर चाहिँ बनाइदिउँ न त, फ्लोर डिपिसी लेभलदेखि माथिको, त्यही भएर मैले चाहिँ एउटा फ्लोर चाहिँ बनाउनु पऱ्यो। कहाँ गयो फ्लोरको अप्सन? रुफ सिलिङ फ्लोर, भइहाल्यो।
3D पनि बनाएर राखिदिइसक्यो, त्यही भएर आनन्दै भइहाल्यो। ल यसरी एउटा बनाइदियो हामीले, टाइम लागेन। डेस्कटपमा तपाईँहरूको प्रोजेक्ट म्यानेजमेन्टको क्लासमा कहाँ गयो त्यो प्रोजेक्ट म्यानेजमेन्टको क्लासमा नाम राखेछौँ यो। यो आएको छ, यसलाई चाहिँ पिडिएफ कति ठुलो पेपर आएछ हौ यो। कन्ट्रोल पी सिलेक्टेड, यो सिटै ठुल्ठुलो खालको सिटहरू मात्रै दिएको छ। ठिक छ, म यो स्निफ गरेर तपाईँहरूलाई पठाइदिन्छु है त। ल प्लान चाहिँ यति हो। सेभ डेस्कटप, यहाँभित्र प्लान। ल भनेपछि यहाँ आयो। अब यसले ब्रिकको जो क्वान्टिटी छ त्यो कति निकाल्यो भनेर हेर्नलाई चाहिँ म एकचोटि सररै हेरिदिन्छु। हुन त हामीले निकाल्न आइहाल्छ, यो लम्बाइ थाहा छ, यो थाहा छ, एउटा लम्बाइ निकालेर इन्टु 4 गरे चाहिँ आइहाल्छ। एक्सेलबाट धेरै बेर पनि लाग्दैन होला। ठिक छ, यसलाई नत्र एक्सेलमै गरेर गरौँला। Symbol number, description, number, ए नम्बरभन्दा अगाडि युनिट हुन्छ होला है, unit, number, length, breadth, height अनि क्वान्टिटी, त्यसपछि रिमार्क। यति हो। म बाँकी फर्मेट ल्याएर हालिदिन्छु। नाम चाहिँ के के हालेका छौँ हामीले भनेर भन्दा साइड क्लियरेन्स हालेका छौँ। त्यसपछि सेकेन्ड नम्बरमा हामीले त्यो अर्को स्ट्रक्चरल वर्क थियो, जसमा चाहिँ अर्थवर्क इन एक्सकाभेसन भन्ने थियो। अनि त्यसपछि सोलिङ वर्क्स थियो, त्यसपछि थियो पिसिसी वर्क्स, त्यसपछि गएर थियो फर्म वर्क, रिबार काम थियो क्या, rebar works, form works, RCC works, त्यसपछि स्ट्रक्चरल भ्याइयो। अनि स्ट्रक्चरल यति नै हो। त्यसपछिको चाहिँ आर्किटेक्चरल वर्क थियो। आर्किटेक्चरल वर्क जसमा चाहिँ ब्रिक वर्क्स, त्यसपछि प्लास्टर वर्क्स, अनि अर्को थियो पेन्टिङ वर्क्स। पेन्टिङ वर्क्स थियो। त्यहाँ एउटा जुन डोर र विन्डो आएको छ, त्यो डोर र विन्डो काम पनि रहेछ, त्यसलाई मैले राखिनँ। अब पेन्टिङ वर्क्स, त्यसपछि थियो फ्लोरिङ वर्क्स। हामीले काम गर्न लागेको चाहिँ यति नै हो। अहिले स्याम्पल हेरिरहेको छौँ। साइड क्लियरेन्स हेर्नुभयो भने साइड क्लियरेन्सको एरिया सबै त्यो एरियामा लिनुभएकोले स्क्वायर फिटमा राखिदिन्छु, क्युबिक फिटमा राखिदिन्छु, स्क्वायर फिटमा राखिदिन्छु, क्युबिक फिटमा राखिदिन्छु, केजीमा राखिदिन्छु, स्क्वायर फिटमा राखिदिन्छु, क्युबिक फिटमा राखिदिन्छु, क्युबिक फिटमा राखिदिन्छु, स्क्वायर फिटमा राखिदिन्छु, स्क्वायर फिटमा राखिदिन्छु, स्क्वायर फिटमा राखिदिन्छु। That's it.
नम्बरहरू चाहिँ सबै एउटा एउटा हो है। यो लम्बाइ र चौडाइको कुरो छ, त्यो 10 9 बाई 10 9 भनेपछि 10.75, त्यसपछि यता पनि 10.75। सो सिम्पल, हाइट साइड पर्दैन। क्वान्टिटीको लागि राउन्ड ब्राकेट स्टार्ट गरेर प्रोडक्ट त्यसपछि यो कमा यो कमा यो कमा यो, ल सबै बन्द गरेर यहाँ राख। अन्त 3 डिजिटसम्म हाल्नु पनि है, कमा 3 ब्राकेट बन्द। ल एक्सकाभेसनको पनि काम सकिहाल्छ। एक्सकाभेसन सो सिम्पल, केही गाह्रो छैन। एक्सकाभेसनको लागि पनि त्यति केही डिफिकल्टिज भएन, किनभने भन्दा वालको लागि मात्रै लिनुभएकोले this is length and multiply by 4 you will get that. Let me यहाँनिर गएर के गर्नु पऱ्यो भने एक्सकाभेसनमा नम्बर चाहिँ 1 हालिदिन्छु, इक्वल्स टु के गर्नु पऱ्यो भने 10.75 चाहिँ नम्बर हो, that's into 4 गऱ्यो भने त द्याट्स सबै डिस्टेन्स आइहाल्यो, डिस्टेन्स इन्टु नम्बर, नम्बर 4वटा आइहाल्यो। अब के गर्नु पऱ्यो भनेर भन्दाखेरि चौडाइ चाहियो, चौडाइ चाहिँ हामीले 9 इन्चभन्दा ठुलो खन्नु पऱ्यो। 9 इन्चको वाल हाले नि त 6 इन्च ठुलो, 9 छ अलिकति हुन्छ 15, 1 फिट 3 इन्च हुन्छ होइन। चौडाइ चाहिँ यति खन्नु पऱ्यो। गहिराइ कति खन्नु पऱ्यो भने चाहिँ अहिलेलाई 3 फिट राख्थ्यौँ, आयो क्वान्टिटी भयो। यो कुनै एउटा नयाँ डेभलपमेन्ट लानु परेन, सक्यो। सोलिङको काम पनि अब एक्सकाभेसनमा जति नै छ अलमोस्ट त्यति नै हुन्छ। कन्ट्रोल सी ल्याएर control V. Number is that, length is that, breadth is that, but height हुँदैन, छोडिदियो। यो सेम वे अफ डुइङबाट you can develop your PCC. पिसिसीको बारेमा कुरा आयो, लेन्थ मिल्यो, ब्रेथ मिल्यो, हाइटको विषयको कुराहरू पिसिसीमा चाहिँ मिनिमम पनि 3 इन्च राख्ने भएकोले 0.25 राख्थ्यौँ। यसलाई चाहिँ मिनिमम थिकनेस, जस्ट तपाईँलाई मैले यो क्वान्टिटी किन डिस्प्ले गराइरह भन्दाखेरि एक्ज्याक्टली क्वान्टिटी र त्यसपछि रेट एनालाइसिस मिल्नुपर्छ। अब रेट एनालाइसिस न अब मात्रै मिलेर यसको चाहिँ थाहा छैन भने चाहिँ यो कुरा अब ल्याएर राखेर पनि त्यति मतलब हुँदैन। अनि रेट एनालाइसिस राम्रो भएन भने के कामै छैन यो प्रोजेक्ट म्यानेजमेन्टमा, किनकि त्यहाँ आउँछ कस्ट, ड्युरेसन, रिसोर्सेस। कस्ट कहाँबाट ल्याउने, रिसोर्स कहाँबाट ल्याउने होइन। अब स्याम्पल मात्रै देखाउने भन्ने पनि भएन। यो एउटा जस्ट एक्ज्याक्ट इक्जाम्पल हेरौँ। डन्डी चाहिँ मैले धेरै राखिनँ, अब यो डिपिसीको लेभलमा त चाहिने भएको भएर सिधै म 100 केजी जति राखिदिन्छु, सिधै 100 केजी ऱ्यान्डम। यो चाहिँ के भने रेट एनालाइसिस भइहाल्छ, थोरै लाग्छ, डिपिसी लेभलमा अलिअलि एक लाइन डन्डी हाल्ने हो भन्ने हिसाब भयो। अनि हजुरको फर्मको कुरा गऱ्यो भने चाहिँ त्यो डिपिसी लेभलमै चाहिने फर्म भएको भएर तपाईँको स्क्वायर फिटको हिसाब कुरा गऱ्यो भने चाहिँ लम्बाइ चाहिँ यही हो है, चौडाइ चाहिँ 9 इन्च हो, 0.75। अनि त्यहाँबाट आउँछु क्वान्टिटीको कुरो। यो 100 त होइन त, त्यो त कसरी आउनु भयो त, 32 आयो। आरसिसी वर्क्सको कुरो हो, लम्बाइ चाहिँ यही हो साथी, चौडाइ यही हो, थिकनेस चाहियो त्यो डिपिसी लेभलको थिकनेस 3-4 इन्च 5 इन्च त्यस्तो राख्दा पनि 0.25 राख्नु त के गर्ने। ल सानै एउटा फुच्चे घर, ब्रिक वर्क भन्छ। ब्रिक वर्कको लागि पनि नम्बर त्यही हो। प्लास्टरको लागि चाहिँ नम्बर दुईवटा राखौँ क्या हो, भित्र र बाहिर गरेर। पेन्टिङको लागि पनि दुईवटा, फ्लोरिङको लागि एउटा। फ्लोरिङको लागि लम्बाइ र चौडाइ is easy. लम्बाइ 9 फिट 3 इन्चको छ, चौडाइ 9 फिट 3 इन्चको छ। कन्ट्रोल सी गरेर तलतिर कन्ट्रोल बी गरिदिउँ। पेन्टिङको बारेमा कुरा गर्दा भित्र र बाहिर लम्बाइ चाहिँ यही हो, यही लिउँ। ब्रिक वर्कको बारेमा पनि लम्बाइ त्यही लिउँ, चौडाइ चाहिँ यो लिउँ, चारैतिर हो नि त। थिकनेस चौडाइ भएपछि हाइट चाहियो, हाइट 9 फिट 4 इन्च, 9.33। Control C control V, quantity सकियो है। प्लास्टरको काम थियो भित्र र बाहिर, लम्बाइ त्यही हो, यहीँ चौडाइ पर्दैन, हाइट चाहिएको छ 9 4, पेन्टिङको पनि त्यही हो। यिनीहरूमा पनि कन्ट्रोल सी कन्ट्रोल भी, अनि कता गयो चुलेर कतै सक्यो। ल हेर्नुहोस् त, you got every quantity. यो भयो टोटल क्वान्टिटीको रूपमा। So you got every quantity. यहाँ लेख्थेँ मैले यो चाहिँ डिटेल्स अफ क्वान्टिटी, एउटा थपिदिउँ न यहाँनिर, right click details of rate analysis. हाम्रो रेट एनालाइसिस र वर्ल्ड वाइड रेट एनालाइसिसमा नर्म्स भएपछि बाँकी केही डिफ्रेन्स हुँदैन खासै। ल एब्स्ट्र्याक्ट अफ कस्टसम्म गयौँ हामी होइन। रेट एनालाइसिस ल्याएर डिटेलमा राखेर एउटा अरू पनि थपिदिउँ त, अब्स्ट्र्याक्ट अफ रेट एनालाइसिस। यो धेरै बेर लाग्दैन, मसँग फर्मेट छ। Analysis, I need summary. That's not only called abstract, this is also called summary of rate analysis. Let's see. यतातिर थियो होला फर्मेट, त्यो नेपालीमा गरेको छ क्या हो, यहाँ इङ्ग्लिसवाला पनि थियो। यो आयो होइन, नबनाउने नि त। ओइ के हो यो कुरो मिलेन त। यहाँ कन्ट्रोल बी, ल भयो। अब्स्ट्र्याक्टको कुरा आयो, अब्स्ट्र्याक्ट त यही कपी पेस्ट गरिदिए हुन्छ। अब्स्ट्र्याक्ट पनि त्यही लाग्ने त हो। ल सकेन हो, यति हो तपाईँहरूले गर्नुपर्ने। यो जस यो म सबै पठाइदिन्छु, यो तपाईँहरूले गरेर टाइम बिताउनु पर्दैन यसमा, किनकि यो तपाईँहरूले गर्नुपर्ने पाटो चाहिँ एक्चुअलमा होइन, तर जान्नु चाहिँ पर्छ। यो गरिरहनु पर्दैन, जान्नु चाहिँ पर्छ। जानिएन भने चाहिँ तनावै हुन्छ। एक नम्बरमा, यो दुई नम्बरमा होइन, 3 नम्बर, 4 नम्बर, 5 6 7, कसपछि को काम हुन्छ ठ्याक्कै ठ्याक्कै है। 8 9 10 11, this is 11। जम्मा 11वटामा हाम्रो पुरै प्रोजेक्ट सकिन्छ है। This is all about. Okay, abstract अब भयो, लेन्थ ब्रेथ हाइट हटाइदिउँ, we need only quantity. So exactly quantity गयो कथा, लिएर आउनु पऱ्यो पारीबाट, यहाँनिर छ क्वान्टिटी होइन, यहाँ कनेक्सन मिलाउनु पऱ्यो क्या। ए कति सजिलो हेर्नु नि, इक्वल्स टु गर्नु, PCC works. If I'm doing wrong then भन्नु होला, मैले कहिले काहीँ गलत नै गरेर हुन्छु किन यो एकहोरो एउटा धुनमा गरेर हुन्छु होमवर्क, अनि गल्ती गल्ती डेटा टिप्यो भने गयो बर्बाद। RCC works. So तपाईँलाई म यो पनि पठाइदिन्छु, तपाईँहरू आफूले क्रस चेक पनि गर्नुहोस्। कहाँको आयो यार 43 भन्ने, कहाँ से आ रहा है ये? ब्रिक वर्कवाला bills of quantity, where is brick work equals to. यो मैले खासै अब बनाएर कति छ इस्टिमेटहरू, तर के हुन्छ भने अलिक ठुल्ठुलो छ क्या, अनि यो सानो फुच्चे बनाएको पनि थिएन, अनि यो पालिको क्लासमा चाहिँ बनाइदिउँ न त, अब सानो बनाइराख्यो यो अरूलाई पनि काम लाग्छ भनेर बनाइदियो हो। ल अनि ठुल्ठुलो गऱ्यो, जहिले ठुल्ठुलो गऱ्यो, कहिले के कन्फ्युज कहिले के कन्फ्युज भइरहने। अनि यो चाहिँ अहिले सानो गरेर ट्राई गर्दैछु म तपाईँहरूलाई, सायद अब कन्फ्युज हुँदैन होला। ओके, सो कन्डिसन अहिले यहाँसम्म छ। अब्स्ट्र्याक्ट अफ कस्ट निकाल्नको लागि एउटा चिज भर्न पर्यो, that is called rate at first. Secondly I need that amount. यहाँ अमाउन्ट आउँछ। मलाई भ्याट स्याट बाल भएन अहिले, भ्याट कन्टिन्जेन्सी रिटेन्सन या त कुनै पनि अरू रकमहरू केही मतलब नगरौँ। अहिले शुद्ध जति रकम आउँछ त्यो रकमलाई राखेर रेट एनालाइसिस गरौँ, के भन्छ अरे प्रोजेक्ट म्यानेजमेन्ट गरौँ। हामीले डिटेल्स अफ रेट एनालाइसिसमा साइट क्लियरेन्समा त्यही क्वान्टिटी लिएर बस मलाई यो मात्र रेट चेक गर्नु छ कि not more than that, यो मात्रै, धेरै चाहिएको पनि छैन, 9वटा आइटमको मात्र रेट चाहिएको भए पुग्छ मलाई। अब यो कति राख्ने it depends है। अब यो राख्ने भनेको चाहिँ अब जस्तो अहिले यो वर्षको जिल्ला दर रेट पनि आइसकेको छ आउन त होइन, यो वर्षको जिल्ला दर रेट डाउनलोड त गरेको थिएँ मैले अघि नै, अस्ति नै। तपाईँहरूले पछि आफ्नो ठाउँमा जिल्ला दर रेट भएन भने के गर्नु सर? मार्केट रेट, मार्केट रेट हुँदैन कतिपय कन्डिसनमा इन्टरनल रेट होइन, डेभलपरहरूका काम गऱ्यो भने हामीले इन्टरनल रेटकोहरू राख्नु पनि हुन्छ। मैले यहाँ के खोजेँ भनेर भन्दा सबभन्दा पहिले डिस्ट्रिक्ट रेट अफ काठमाडौँ हेरौँ त, यो वर्षको 82-83को कुन हो डाउनलोड फाइल चाहिँ यो होला जस्तो लाग्यो। ल हेर्नुहोस् त, यो वर्षको जिल्ला दर रेट, यो अब ठाउँ अनुसार राख्ने हो, यो स्ट्यान्डर्ड रेट हो। स्ट्यान्डर्ड रेट भनेको चाहिँ यो चाहिँ काठमाडौँ डिस्ट्रिक्ट भनेर भन्छ। अब यो नगरपालिका पछि नै अलिअलि फरक भइरहेको हुन्छ। ए श्रमिकको ज्याला दर छ अरे पहिलो थुप्रो पेज रहेछ हो। 935 रुपियाँ पुर्याएर रहेछ। अलिकति सिपालुहरूको स्किल्डहरूको 1245 रहेछ। 935, 1245 यहाँ लगेर राख्दा हुन्छ। 935 स्टार्टको गर्ने भयो 935। बाँकी त कनेक्ट गर्दा हुन्छ। इक्वल्स टु गर्ने, यहाँ कनेक्ट गर्ने, यसरी जान्छ। यहाँ इक्वल्स टु गर्ने, त्यहाँ कनेक्ट गर्ने, त्यसरी जान्छ। यो माटोहरू सामग्रीहरूको पैसा भनेको आफ्नो ठाउँमा छ है। यसरी नै सिपालुहरूको चाहिँ 1235 भनेको कति थियो है, 1245, 1245। बस 600वालालाई चाहिँ माथिबाट कनेक्ट गर्नु 900मा इक्वल्स टु 600वाला माथिबाट वान एट अ टाइम एकचोटि कनेक्ट गऱ्यो भने यो सक्यो। त्यहाँबाट 1245, 900 इक्वल्स टु। अरू म चेन्ज गर्दिनँ होला सामानहरूको रेटहरू, यस्तै यस्तै हुन्छ। तरिका चाहिँ यही हो। 1200 equals to 900 equals to 1200 equals to 900। ततिर जाउँ, 1200 900 1200, कति कनेक्टै भएर हिँड्छ त। 1200 900 1200 900 1200 900 1200 900 1200 900 1200 900 1200 900 1200 900। के कुरो लगाउ मिल्यो क्या हो? यहाँ मिलाएर हिँड्छ नि त, यस्तो हुन्छ यहाँ। अब यो कतिवटा बाँकी नै रहेछ। इक्वल्स टु 1200 equals to 900 equals to 1200 equals to 900 equals to 1200। बुझ्दै यो सबै रेट एनालाइसिस गर्नुपर्छ भन्ने त छैन है। मैले यत्तिकै अब किनकि अगाडि तान्ने बेलामा रेट किन गडबड गराउनु भनेर हो, हिसाब किताब मिल्दैन नत्र। यहाँ बिग्रियो भने नि उता हिसाब किताब मिल्दैन, किनकि यो हरेकमा बजेटेड अमाउन्ट राख्नु पऱ्यो डब्लुबिएस अनुसार। अनि एक्टिभिटिजमा अब बजेटेड जति राख्छ त्यो बजेटेड अनुसारको एक्टिभिटिजमा कुरो मिल्नु पऱ्यो। अब एक्टिभिटिजमा चाहिँ एक्टिभिटिजभित्र रिसोर्स हाल्ने बेलामा चाहिँ तपाईँको अब हाल्दै गयो भरेपछि उतापट्टि मिल्दै मिल्दैन, इक्वल्स टु ल। अब यहाँ जति पैसो छ त्यति नै पैसो उता हाल्नु पऱ्यो क्या, त्यही भएर चाहिँ अब बराबर हालेपछि त कुरो मिल्छ नि त। 935 880। यो फर्मेट म हजुरहरूलाई पठाइदिन्छु, हजुरहरूले पनि हेरेर गर्नु, मिस्टेक भएको छ भने सच्याउनु। यो पारा बिग्रियो त। कति रहेछ हौ यसमा, राम राम। फुर्सदमा गर्नुपर्ने चिज रहेछ यो। सक्यो क्या, ल ल ल। यो पैसालाई ल्याएर यहाँ राखेर हाल्नु पऱ्यो कि, वर्ग मिटरमा रहेछ, फेरि वर्ग फिटमा ल्याउनु पऱ्यो यसलाई। यो उताको रेट ताने हो है, यहाँको यो यताको ल्याएर यो टोटल आउँछ नि यो वर्ग मिटरको, यो यहाँ ताने जस्तो क्या, यो घनमिटरको। हुन त उतैको हेरेर काम चलाए पनि हुन्छ, तर पनि तान्दा हुन्छ तपाईँले। ल सरहरू, अब मेरो अर्को क्लास सुरु गर्नुपर्छ होला मैले सायद। तपाईँहरूलाई मैले यति नै गरेँ आजलाई। यो म सबै चिज डेस्कटपमा हजुरहरूको क्लासभित्र सेभ गरिदिन्छु। तपाईँहरू मस्त ट्राई गर्नुहोस्, के के हुन्छ भन्नु, अनि एक्टिभिटिजहरू सब हाल्नुहोस्, बाँकी मेरो काम भयो। यो चाहिँ एस्टिमेटेडको बुक भयो, तपाईँहरूलाई म सबै समराइज बुकहरू अनि यो भिडियो पनि म सबै अहिले भर्खरै अट्याच गरिदिइहाल्छु त्यस।